नेकपा एमालेका केन्द्रीय सदस्य देवेन्द्र दाहालले डोजर चलाएर सुकुम्बासी खेदाउँदा समस्या समाधान नहुने बताउनु भएको छ। झापाको दमकमा अखिल नेपाल महिला संघ दमक नगर समितिले आयोजना गरेको नगरस्तरीय छलफल कार्यक्रममा उहाँले सुकुम्बासी समस्या दीर्घकालीन योजना र कानुनी प्रक्रियाबाट मात्रै समाधान सम्भव हुने धारणा व्यक्त गर्नुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य देवेन्द्र दाहालले काठमाडौँमा डोजर चलाएर खेदाउने बालेन शाहबाट सुकुम्बासी समस्या समाधान नहुने बताउनु भएको छ। झापाको दमकमा अखिल नेपाल महिला संघ दमक नगर समितिले आयोजना गरेको नगरस्तरीय छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। रासपा उम्मेद्वार शाहले झापाको निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतको कमल गाउँपालिका स्थित एक सुकुम्बासी बस्तीमा पुगेर समस्या चाँडै समाधान गर्ने भनी दिएको अभिव्यक्तिलाई प्रश्न पार्ने क्रममा दाहालले यस्तो धारणा राख्नु भएको हो। नेकपा एमालेको नेतृत्वमा सरकार भएको अवस्थामा देशैभरि सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न सुकुम्बासी आयोग नै बनाएर धेरैलाई धनीपूर्जा वितरण गरेको उहाँले जानकारी दिनुभयो। निर्वाचनको सम्मुखमा एकजना उम्मेद्वारले निर्वाचन आचार संहिता विपरीत जनतालाई झुटा आश्वासन दिनु गलत भएको उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा झापामा सञ्चालित ठूला ठूला योजनाको बजेट कटौती गरेको अहिलेको सरकारले जनतालाई मूर्ख बनाउने काम गरिरहेको दाहालको भनाइ थियो। झापामा सञ्चालन भइरहेका नेपालको गौरवका योजनामध्ये चीन नेपाल मैत्री औद्योगिक पार्क, दमक व्यावसायिक भवन सञ्चालन र यही आसपास क्षेत्रको 100 बिघामा गरिने टाउन प्लानिङको बजेट समेत कटौती गरिएको र दमकमा नै निर्माण सम्पन्न भएको दमक सभाहल, दमक रवि चिसापानी सडक निर्माण, मदन भण्डारी रङ्गशाला निर्माण लगायतका योजनाको सम्पूर्ण बजेट अहिलेको सरकारले कटौती गरेको स्मरण गराउँदै उहाँले फेरि झापाली जनतालाई नै झुक्क्याएर पुनः गलत आश्वासन बाँडिरहेको समेत दावी गर्नुभयो।
सुकुम्बासीका समस्या यस्ता छन् है भनेर हामीले भन्नुपर्ने छैन, तर नेकपा एमालेको सरकार बनेन भने यो आयोग विघटन हुने, यसतर्फ त कामै हुँदैन। त्यसले गर्दाखेरि यो कुराहरू छ र यो निर्वाचन भनेको अब मलाई लाग्छ यो देश जलाउनेलाई सुम्पिने कि यो देश बनाउनेलाई सुम्पने भन्ने कुरा छ। संसारमा आन्दोलनहरू विभिन्न खालका हुन्छन्, सङ्घर्षहरू विभिन्न खालका हुन्छन्, वारहरू हुन्छन्। त्यसमध्ये एउटा बुलेट वार हुन्छ। यो बन्दुक समातेर गर्ने कि वार कि पारको वार हुन्छ। अर्को भनेको ब्यालेट वार हुन्छ। त्यो ब्यालेट वारको लागि एउटा मतबाट समाज परिवर्तन गर्ने कुरा हो। त्यसले गर्दा एक एक मतको अर्थ छ। गलत ठाउँमा एउटा पनि मत जानु हुँदैन। हामीले त्यसमा ध्यान दिनुपर्छ।
कार्यक्रममा नेकपा एमालेकी केन्द्रीय सदस्य गीता अधिकारीले देश कुनै योजना र कानुन बिना जबरजस्ती रूपमा चलिरहेको बताउनुभयो। यस्तै उहाँले सबै दिदी बहिनीले आफ्ना बालबालिकालाई अहिलेको साइबर वारबाट जोगाउन समेत आग्रह गर्नुभयो।
र साँच्चै केपी ओलीलाई हराएर मात्रै राष्ट्र बन्छ त? एउटा भाष्य सिर्जना गरिएको छ। हाम्रो पार्टी अध्यक्ष, श्रद्धेय पार्टी अध्यक्षलाई हराउने अनि राष्ट्र बनाउने, यो सम्भव छ? यो असम्भव छ। त्यस कारणले हाम्रो पार्टी अध्यक्ष सिङ्गो पार्टीलाई एक ठाउँमा राखेर अनि अरू मिलेर गयो भने पनि यो सम्भव छैन। किनभने म केही समय पोलिसी मेकिङ प्रक्रियामा बसेर आएको, राष्ट्रिय योजना आयोग देशको नीति बनाउने ठाउँ, त्यहाँ बसिरहँदा संविधानमा के के कमी कमजोरी थियो र छ, त्यो संविधानमा भएका कमी कमजोरीलाई परिवर्तन गर्नको लागि, केही सुधार गर्नको लागि संसद अपरिहार्य हो। र संसद प्रक्रिया कसरी हुन्छ भन्ने कुरा हामीले केही केही बुझेकै छौँ।
दमकमा आयोजित सो कार्यक्रममा अनेमसंघकी झापा अध्यक्ष लीला ढुङ्गेल दाहालले झापा 5 का रासपा उम्मेद्वार बालेन शाहलाई काठमाडौँ महानगरपालिकाले 5 वर्षको कार्यकाल पूरा नगरी किन झापा आएको, महानगरमा हजारौं सुकुम्बासी किन उठाएको, सडकमा व्यापार गरेर बस्ने सयौं गरिबको किन उठीबास लगाएको जस्ता सयौं प्रश्नको जवाफ यहाँका मतदाताले मागिरहेको बताउनुभयो। झापाली जनताका प्रश्नबाट भागेको आरोप लगाउँदै उहाँले यसको उत्तर दिन शाह असक्षम रहेको धारणा राख्नुभयो।
यहाँ जो उम्मेद्वार बनेर आउनुभएको छ प्रतिपक्षको रूपमा, उहाँलाई हामी क्वेसन गर्नुपर्छ। हामी महिलाहरूले जुन ठाउँबाट तपाईँ महानगरको मेयर हुनुभयो, जुन ठाउँमा तपाईँलाई जनप्रतिनिधि बनाएर त्यहाँका कार्यकर्ताले पठाए, त्यहाँका जनताले पठाए, तपाईँले आफ्नो कार्यकाल त्यहाँ पुरा गर्नुभयो कि भएन भनेर हामीले अब प्रश्न गर्नुपर्छ र तपाईँले त्यहाँ के के काम गरेर यहाँ भनेर हामीले उहाँलाई प्रश्न गर्नुपर्छ। र
कार्यक्रम अनेमसंघ दमक नगरकी अध्यक्ष मुना सिग्देलको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा एमाले नेता इन्द्र भण्डारी, एमाले झापाका सचिव तुलसी कार्की लगायतको उपस्थिति थियो।